SC student in danger. यो तपाईँले टपिक र टाइटल र भिडियोको टाइटल र भिडियोको थम्बनेल हेरेर बुझिसक्नुभयो कि आजको भिडियोको टपिक के छ भनेर। र मैले चाहिँ यो किन बनाउँदैछु भनेपछि अब इक्जाम आउन एक महिना मात्रै बाँकी छ र एक महिनामा चाहिँ तपाईँहरूले अब तपाईँहरूको चाहिँ जुन प्री बोर्ड इक्जाम पनि भइसकेको छ र प्री बोर्ड इक्जाममा चाहिँ धेरै स्टुडेन्टहरूको के कमेन्ट आइरहेको छ भने चाहिँ यो इक्जाम चाहिँ एकदम टफ भयो जस्तो लाग्यो हामीलाई चाहिँ, किनकि यो क्वेसन पनि यस्तो अलिकति घुमाउरो पाराबाट आएको थियो र जुन चाहिँ बुझ्नलाई नै धेरै अप्ठ्यारो भयो, धेरै गाह्रो भयो। र अब यस्तै क्वेसन हो भने त हामीले योभन्दा अब प्री बोर्डमा जस्तो क्वेसन आएको छ अब बोर्ड इक्जाममा त त्योभन्दा अलिकति हार्ड क्वेसन आउँछ भन्ने सोचिरहनु भएको छ। र यसको मुख्य कारण चाहिँ के भनेपछि एकदम सिलेबसदेखि बाहिरको क्वेसन आएकै छैन कुनै पनि क्वेसन, कुनै पनि इक्जाममा, कुनै पनि सब्जेक्टको इक्जाममा। त्यहाँ चाहिँ के छ भने चाहिँ थोरै मैले योभन्दा अगाडि पनि भनेको थिएँ कि थोरै घुमाउरो पाराबाट आउन सक्छ, किनभने तपाईँले अब जुन तपाईँले 5 6 7 8 मा पढ्नुहुन्थ्यो एउटै जुन बुकमा रटेर जानुभयो, क्वेसन त्यही क्वेसन पनि रटेर जानुभयो, एन्सर पनि रटेर जानुभयो, त्यही क्वेसन आउँथ्यो, त्यही एन्सर लेख्नै सकिन्थ्यो। र अब 9 10 मा भनिसके पछाडि चाहिँ तपाईँको अब लेभल अलिकति हाई नै हो तल्लो क्लास भन्दाखेरि। त्यसैले पनि तपाईँले त्यहाँनिर चाहिँ एन्सर एउटै भए पनि तपाईँलाई क्वेसन चाहिँ थोरै घुमाएर सोध्छ र त्यसैले तपाईँले क्वेसन एकपटक पढ्दैमा दुईपटक पढ्दैमा सम्झिहाल्नु पर्छ, त्यसले भन्न खोजेको के हो भन्ने कुरा तपाईँले थाहा नहुन सक्छ। तपाईँले त्यसको बारेमा पढे पनि तपाईँलाई त्यो एन्सर क्वेसन नबुझ्न सक्नुहुन्छ। र त्यस्तो भइहाल्यो भने तपाईँहरू त्यहाँनिर टिचरहरूलाई सोध्न सक्नुहुन्छ कि यसको मतलब के हो भनेर, वा तपाईँहरूले अब 5-6 पटकै क्वेसन पढेर क्वेसनलाई मजाले बुझेर चाहिँ त्यसको एन्सर दिनुपर्ने हुन्छ। र आजसम्म पनि तपाईँले अब हावातालमा चाहिँ सेन्टअप लेख्नुभयो, प्री बोर्ड इक्जाम लेख्नुभयो, त्यस पछाडि चाहिँ अब कसरी इक्जाम पास गर्ने भन्ने कुरा थाहा छैन। अब यसमा त फेल भयो भने खासै ठुलो मतलब हुँदैन प्री बोर्डमा। र सेन्टर एकदम बोर्ड इक्जाममा चाहिँ तपाईँले फेल गर्नुभयो भने त तपाईँको अब फेरि अलिकति चान्स इक्जाम त पाउनुहुन्छ र कतिवटा सब्जेक्टको दिन्छ यो पालि थाहा हुँदैन होइन। अब धेरै सब्जेक्ट लाउनु भयो भने त तपाईँको फेरि पनि एक वर्ष ग्याप बस्ने धेरै हाई चान्स हुन्छ। त्यसैले पनि अब एक महिनाको समय छ, अब एक महिनाको समयलाई चाहिँ मजाले म्यानेज गरेर चाहिँ व्यवस्थित ढङ्गबाट म्यानेज गरेर टाइम म्यानेजमेन्टलाई गरेर मैले यसको बारेमा एउटा भिडियो बनाएको छु कसरी टाइम म्यानेजमेन्ट गर्ने भनेर। तपाईँले टाइम म्यानेजमेन्ट मजाले गरेर पनि पढ्नु भएन भने चाहिँ तपाईँ फेरि पनि एक वर्षको ग्याप बस्नुहुन्छ। र धेरै स्टुडेन्टहरू मेरो सब्सक्राइबर पनि हुन्छ जसले चाहिँ ब्याक इक्जाम दिँदा पनि एनजी लागेर वा रिचेकिङ रिटुलिङ सबै गराउँदा पनि फेरि नि ब्याक लागेर चाहिँ उहाँहरू फेरि अझै पनि कुरिरहनु भएको छ, बसिरहनु भएको छ, उहाँ चाहिँ इक्जामको पर्खाइमा हुनुहुन्छ। र उहाँहरूले पनि यस्तै हेलचेक्राइ गर्ने, योभन्दा अघिल्लो सालमा जस्तै हेलचेक्राइ गर्ने हो भने फेरि पनि उहाँहरूको सबैजनाको एनजी आउँछ। त्यसैले पनि फोनलाई कम्ती चलाएर अब एक महिनाको समय छ, एक महिनामा मजाले पढ्ने हो भने चाहिँ तपाईँले एउटा दुईवटा सब्जेक्ट त्यत्तिकै पास गर्न सक्नुहुन्छ। खासै त्यो ठुलो गाह्रो र कुनै चुनौतीको विषय नै छैन त्यसलाई। त्यसैले पनि आजैबाट भए पनि अहिलेबाट तपाईँले पढ्न थाल्नु भएन भने तपाईँको फेरि पनि एक साल ग्याप लाग्छ र त्यस पछाडि अलिकति ठुलो हुँदै गएपछि 2-3 वर्ष फेल भएपछि त अलिक पढ्न पनि लाज हुन्छ। त्यस पछाडि न यता न उताको हुन्छ, त्यो पछाडि न कुनै हाई अब कुनै जबको लागि एप्लाई गर्न सकियो, न कुनै देश राम्रो देश जानको लागि एप्लिकेबल भइयो, न केही जानेको हुन्छ, न केही एकदम एउटा व्यवहारिक ज्ञान नै लिइसकेको हुँदैन। त्यति बेला चाहिँ अब 12 पास नगरे त अहिले म त भने जस्तै केही खासै गर्न पाइँदै पाइँदैन। 10 ल 12 त कुरै नगरौँ, अब 10 पासै नगरी अहिले खासै एउटा कुनै जागिर सानोतिनो जागिर खानु पऱ्यो भने पनि तपाईँहरूले 10 चाहिँ एकदम अनिवार्य रूपमा पास गरेको हुनुपर्छ। त्यसैले पनि तपाईँहरू 10 चाहिँ मजाले पास गर्ने हिसाबले अब एक महिनाको समयमा चाहिँ मजाले एक महिनाको समयलाई सदुपयोग गरेर मजाले पढ्नुभयो भने तपाईँले मजाले पास गर्न सक्नुहुन्छ। अब एक महिना पढेर टप गरिन्छ भन्ने कुरा चाहिँ म भन्दिनँ, किनभने चाहिँ एक महिनाको पढेर टप गर्न भनेको धेरै त्यो गाह्रो विषय हो, ए प्लसै ल्याउनुपर्छ भन्ने पनि हुँदैन। जे होस् तपाईँले अझैसम्म पढ्नु भएको छैन भने चाहिँ अब आजैबाट पढेर चाहिँ पास हुने मार्क्स एकदम मजाले ल्याउन सक्नुहुन्छ आरामले। त्यसैले पनि अब तपाईँले चाहिँ अल्छी चाहिँ गर्नु भएन। अब अल्छी गर्नुभयो भने त म के गर्न सक्छु होइन, म जस्ट तपाईँलाई भन्न सक्छु यस्तो यस्तो गर्ने यसो गर्ने भन्ने कुरा, र त्यस पछाडि तपाईँको कुरा विचार हो त्यो पछाडि के गर्ने कसरी गर्ने कसरी पढ्ने भन्ने कुरा त। त्यसैले पनि पढ्नको लागि खासै ठुलो समस्याको विषय छैन र मजाले आजैबाट पढ्न सुरु गर्नुहोस् हाल्नुहोस्।